नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी विश्लेषक सर्वज्ञराज नायसँग संवादमा जुटेका छौँ। हामी आज मूलतः शेरबहादुर देउवाको नेपाल फिर्तीपछि जसरी उनी प्रस्तुत भएका छन्, 3 पटक हिन्दू, मुस्लिम समुदायमा 3 पटक तलाक भन्ने हो भने डिभोर्स हुन्छ अरे, उनले 3 पटक हिन्दू हिन्दू भनेर के सङ्केत गर्न खोजेका हुन्? तिनै शेरबहादुर देउवा हुन् 62-63को आन्दोलनपछि खुल्ला मञ्चमा विजय उत्सव मनाइरहँदा 3 पटक संविधान सभा संविधान सभा संविधान सभा भन्ने यिनका यस्ता उरनठेउला र उत्तौला कुराले नेपाललाई के सही दिशामा निर्देशित गर्दैछ? शेरबहादुरको यो अभिव्यक्तिसँगै प्रचण्ड पनि आक्रोशित भएका छन्, अन्य धर्मावलम्बीहरू पनि आक्रोशित भएका छन्। शेरबहादुरले कसको बलमा कसको ताकतमा यो कुरा बोले? के काङ्ग्रेस शेरबहादुरको चोइटोले हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्षता खारेज गर्ने स्थितिमा पुग्दा यो मुलुकले त्यो अङ्गीकार गर्न सक्ने अवस्था हो? यो भित्र अरू के के कुरा हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा सर्वज्ञराज नायसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा सर्वज्ञराज नायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार। मेरो पनि।
शेरबहादुर देउवा सुध्रिएका हुन्, सच्चिएका हुन्, आफूले गरेको गल्ती सच्याउनतिर लागेका हुन्। 62-63को आन्दोलनपछि खुला मञ्चबाट संविधान सभा संविधान सभा संविधान सभा भन्ने शेरबहादुर देउवा यो 20 वर्षका दौरान हिन्दू हुँ हिन्दू हुँ हिन्दू हुँ भन्ने अवस्थामा सुध्रिएका हुन्, सच्चिएका हुन् अथवा के हो भने यहाँबाट सुरुवात गरेँ।
अब यसमा मैले के भन्नुपर्छ, शेरबहादुर देउवा फर्किएपछि, एयरपोर्टबाट फर्किएपछि दुईवटा कुरा बोलेको चर्चामा छ होइन। एउटा म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ, अर्को चाहिँ राजाले त सकेन भन्ने शब्द होइन त।
यो दुईटा चाहिँ
यो दुईटा। अब मुख्य हामी म हिन्दू हुँ, म हिन्दू किन भन्ने भन्ने कुरामा जाउँ होइन। म हिन्दू हुँ, म हिन्दू हुँ भन्दाखेरि धेरैले धेरै एङ्गलबाट बुझे होइन। अब विशेष त हिन्दूवादीहरूले ओहो हिन्दूको कुरा गर्यो होइन, अब हिन्दू राज्य हुने भयो भन्ने कुरा। अब त्योभन्दा पनि ठुलो कुरा जसको कारणले यो म हिन्दू हुँ, म हिन्दू भन्यो नि, अब जस्तै यहाँको शङ्कर भण्डारीको कुरा हो, उहाँ हिन्दू राष्ट्रको लागि या हिन्दू अधिराज्य राजाको लागि चाहिँ नि अभियान चलाउँदै आएको, उहाँ भित्रै अभियान चलाउँदै, त्योभन्दा पनि राजाको लागि भन्दा बढी चाहिँ नि हिन्दू राष्ट्रको लागि।
अहिले त राजाकै लागि वकालत गर्दै हुनुहुन्छ,
र उहाँले जुन हस्ताक्षर पनि विधान त्यसमा चाहिँ महासमिति बैठकमा पनि उहाँले हस्ताक्षर गर्नुभयो, 1200-1300 जनाको उहाँले हस्ताक्षर गराउनु भएको थियो होइन त्यति बेला।
महाधिवेशन महासमिति बैठकमा
सोही क्रममा पनि शेरबहादुर देउवाकहाँ जाँदाखेरि उहाँले हस्ताक्षर गरिदिनु पऱ्यो भने उहाँ रिक्वेस्ट गर्न जानुभएको थियो। जाँदाखेरि शेरबहादुर देउवाले के भनेको थियो भने म पनि हिन्दू हुँ, त्यति बेला पनि भनेको थिएँ फेरि, म पनि हिन्दूको राष्ट्रकै पक्षमा हुँ होइन, तर अहिले यो बेला भएछ नि, यो कुरा उठाउनु बेला भएछ नि, त्यति बेला भन्नुभएको थियो।
भनेको 2-3 वर्ष अगाडि कुरा,
2-3 वर्ष अगाडि भन्नुको कुरा त्यति बेला भन्नुभएको थियो होइन। त्यसको लगतै एउटा के छ भन्दाखेरि एक प्रकारले काङ्ग्रेसी सत्ता ढलमल भयो। तपाईँले याद गर्नुभएको छ कि छैन?
त्यो पछि गठबन्धन नै भत्क्यो नि,
गठबन्धन भत्क्यो, तपाईँले याद छ कि छैन?
प्रचण्ड चाहिँ देउवालाई छोडेर ओलीसँग
ओ यस, त्यो गठबन्धन भत्क्यो। अब यो के बुझ्नु भने यो शेरबहादुर देउवाले यता हिन्दू हुँ भन्दाखेरि अब कसको, जस्तै त्यहाँ मैले नामै लिएर भन्नुपर्दा विशेष राजावादीहरू चाहिँ नि बुरुक उफ्रे होइन, उफ्रेर चाहिँ नि अब हिन्दूको पनि।
बुरुक बुरुक उफ्रे, खुसी भएको थियो
अब त्योभन्दा पनि शङ्कर भण्डारीले त फेरि भोलिपल्ट के गर्यो भने त्यहाँ 5 बजे बुद्ध पास भएको थियो।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
5 बुँदेमा एउटामा के थियो, सनातन धर्मको पक्षमा त्यो गर्ने लेखेको थियो। अनि हाम्रो शङ्कर भण्डारीले उहाँले के भन्नु भने सनातनी हिन्दू राष्ट्रको पक्षमा चाहिँ काङ्ग्रेस गयो भनेर चाहिँ नि उहाँले सेलिब्रेसन गर्नुपर्छ भन्ने स्ट्याटस लेख्नुभयो, उहाँले भ्रम छर्नुभयो है। सनातनी भन्नु र हिन्दू भन्नु एउटै होइन, फेरि फरक हो है। फेरि सनातनीको तपाईँ अर्थ
सनातनीमा जानुभन्दा अगाडि शेरबहादुरले यो किन भन्यो होला?
अब त्यो भन्यो, अब यहाँ के किन भन्यो भन्दाखेरि के भन्दाखेरि शेरबहादुरलाई के कन्भिन्स गरेको जस्तो लाग्छ भने सम्भवतः शङ्कर भण्डारीले पनि कन्भिन्स गरेको छ।
त्यहाँ जाउँ।
हिजोको दिनमा त 1200-1300 चाहिँ नि ले हस्ताक्षर गरेको हो नि, महासमिति सदस्यले हस्ताक्षर गरेको हो नि।
महासमिति सदस्यले,
अब तपाईँले यो विषयमा बोल्नु त्यो 1200-1300 तपाईँको पक्षमा आउँछ भनेर कन्भिन्स गरेको हुनसक्छ एक। दोस्रो कुरा के भने यो भूराजनीतिक कुरामा यदि हिन्दू शब्दको कुरा उच्चारण गर्ने हो भने भारतको आरएसएसले तपाईँलाई सपोर्ट गर्छ होइन, भारतबाट सिधै। किनभने शेरबहादुर देउवालाई पछिल्लो पटक मैले योभन्दा अगाडि इन्टरभ्यू भनेको थिएँ, भारतको सपोर्ट थिएन। यदि भारतको सपोर्ट हुने हो भने शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउँथ्यो। केपी ओलीको पछिल्लो पेजमा जुन बनाएको थियो नि त्यति बेला शेरबहादुर देउवाले पनि बनाउँथ्यो। भारतको सपोर्ट नभएको, अमेरिकन लबी भएको कारणले गर्दा, भारतले विश्वास नगर्ने भएको कारणले गर्दा शेरबहादुरलाई नबनाएको। जबसम्म भारतले समर्थन जनाउँदैन नि तबसम्म नेपालको प्रधानमन्त्री बन्ने अवस्था हुँदैन। रियालिटी है फेरि यो, जुनसुकै प्रधानमन्त्री होस् होइन, हो सिधै अमेरिकन लबीको मान्छे आएर यहाँ प्रधानमन्त्री बनेको केही समय टिकेको छ र जस्तै कुनै समय झलनाथ खनाल चाहिँ नि अमेरिकन लबीबाट प्रधानमन्त्री भयो, केही समय मात्र टिक्यो होइन। थुप्रै कुरा छ है मसँग त्यो कुरामा होइन। जस्तै सुशील कोइरालाको कुरा गर्ने हो भने होइन, भारतको समर्थन थिएन होइन, थोरै समय उहाँ हुन त उहाँको कार्यकाल उहाँले सफल गराउनु भयो होइन। मैले भन्नु खोजेको के भने शेरबहादुर देउवाले उसलाई के बुझायो भने हिन्दू शब्द बोक्यो भने काङ्ग्रेसभित्र रहेका 1200-1300 जना हिन्दू जुन महाधिवेशन प्रतिनिधि जसले हिन्दू राष्ट्रको पक्षमा सिग्नेचर गर्यो नि, त्यो स्वत तपाईँकोमै हुन्छ एक। दोस्रो कुरा नेपालमा 80% हिन्दू छन्, त्यसको पनि सपोर्ट तपाईँलाई आउँछ। दुई, किनभने हिन्दू चाहिँ नि कुनै पार्टीले बोक्न सकेको छैन। इभन राष्ट्र के भन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के बोक्न थाले, सनातन भन्ने शब्द प्रयोग गर्न थालेछ, शुद्ध हिन्दू शब्द प्रयोग गर्न छोडिसकेको छ। त्यो अवस्थामा यो नि हो कि दुर्गा प्रसाईले बोकेको छ, दुर्गा प्रसाईले सनातन शब्द जोड्न थालिसकेछ भने शुद्ध हिन्दू बोक्ने तपाईँ मात्र हो। जुन हिन्दू शब्द चाहिँ नि आरएसएसको एजेन्डा हो, हिन्दू राष्ट्र बनाउने आरएसएसको एजेन्डा हो, त्यही भएर आरएसएसले सपोर्ट गर्छ, भारतको स्पेसली आरएसएसको सपोर्ट पाउँछ है भन्ने उहाँलाई कन्भिन्स गर्यो। त्यही कन्भिन्सको आधारमा उहाँले म हिन्दू, म हिन्दू, हिन्दू हुँ भन्यो। यदि आरएसएसको जुन एजेन्डाको हकमा या आरएसएसलाई खुसी पार्न त्यो जुन हिन्दू शब्द उच्चारण गरेको हो भने शेरबहादुर देउवा राष्ट्रघाती हुन्। यसले द्वन्द्व निम्त्याउँछ है, धार्मिक द्वन्द्व निम्त्याउँछ नि। किनभने अहिलेको अवस्था के छ भने मैले भने परापूर्व कालदेखि नै नेपालमा चाहिँ धार्मिक शीत युद्ध छ है फेरि, परापूर्व कालदेखि नै होइन, युद्ध होइन शीत युद्ध है फेरि होइन, रिप्लेसमेन्ट गर्ने हुन्छ नि, उसले सके उसले कब्जा गर्ने, उसले सके उसले कब्जा गर्ने, त्यो शीत युद्धको रूपमा चलिआएको छ होइन। त्यो क्रम अहिले हिन्दू हो या एउटा पक्षले हिन्दूवादीहरूले हिन्दू बनाउनु खोज्यो भन्ने कुरामा चाहिँ नि अहिले गैर हिन्दूहरू एक ठाउँ उभिएको छ, देख्नुभयो होइन। अहिले गैर हिन्दूमा पनि तपाईँले देख्नुभयो नि मुस्लिम वर्ग चाहिँ नि कति आक्रामक रूपमा आएको छ हो। हुन त म के भन्ने गर्छु, रैथाने मुस्लिमहरू त्यति आक्रामक छन् जो बाहिरबाट आए ती मुस्लिम
देवानगञ्ज र कप्तानगञ्जमा त हामीले केही दिन अगाडि देख्यौँ, अहिले पिपलको बुटा बरको बुटा चाहिँ मुस्लिमहरूको घरको छेउछाउमा नरोप्न समेत त्यहाँ वडा अध्यक्षले उर्दी गरेको
होइन। अब यसमा यो नै अब नै म के भन्छु, नेपाल देवगञ्जमा भएको नेपालगञ्जमा भएका घटनाहरू भनेको रैथाने टाइपको छ नि परम्परागत समस्या हुन् है, त्यो जहिले पनि हुने है। कहिले चाहिँ त्यो जब चाहिँ मूर्ति सेलाउन गइन्छ नि, सरस्वती पूजा, विश्वकर्मा पूजा, दुर्गा पूजामा मूर्ति सेलाउन क्रम जहिले पनि हुने घटना हो भने देवगञ्जमा यसपालि के भयो भने जुन हाम्रो बोलबमको जुन समूहले जुन झन्डा राखियो र डिजे बजायो नि, त्यो आवाजले लिएको भयो है। एउटा कुरा के छ, मैले के भन्दै आएको छु, नेपालमा धार्मिक युद्ध हुँदैन। किन हुँदैन भने विशेष त हिन्दू धर्मावलम्बीहरू नेपालमा सहिष्णु छन् है। त्यसले जसरी अब देवगञ्जमा चाहिँ एउटा डिजे बजायो भनेर विरोध गरे, झन्डा चाहिँ नि त्यो गरेर विरोध गरे नि, नेपालका रैथाने मुस्लिमहरूले त परापूर्व एक प्रकार परापूर्व काल भनौँ न, उनीहरूको अस्तित्व देखाइदिए। जसरी धरानमा हेर्नुहोस्, यहाँ जहाँ जहाँ मस्जिद छ नि ठुलो लाउड स्पिकर राखेर बिहान 4 बजेदेखि बजाउँछ नि हो, केही भन्यो, विरोध गर्यो, आक्रमण गर्यो, गरेको त थिएन नि। अब त्यो एक दिन बजाएको डिजे, एक दिन बजाएको म्युजिकले गर्दा इरिटेट हुन्छ भने होइन, त्यो भनेको गलत हो कि होइन हो? जसरी सहिष्णु भएर वर्षौँ दिनदेखि त्यो आवाज सुनिरहेको छ नि लाउड स्पिकरमा, विरोध त गरेको छैन नि, छ 3 बजे 4 बजे नै बजाउँछ है, लगभग 4 बजेतिर बजाइसकेको हुन्छ नि, त्यो पनि त्यो पुरै एरिया सुन्ने गरी लाउड स्पिकर ठुल्ठुलो राखेको हुन्छ होइन।
छैन।
अब यो कुराले गर्दा सहिष्णु छ भन्ने आएको हो। तर जुन विराटनगरमा अहिले जुन निर्णय वडा स्तरीय निर्णय भयो भने त्यो संविधान विपरीत हो। यस्ता कुरा रोक्न सकेन भने चाहिँ राज्य द्वन्द्वमा जान्छ, धार्मिक द्वन्द्वमा जान्छ। जस्तै पिपल बोध भनेको त धार्मिक आस्थाको विषयवस्तु हो नि, बर पिपल धार्मिक आस्थाको विषयवस्तु हो नि, त्यसलाई कसैको धार्मिक आस्थामाथि धर्मको हकमा, धार्मिक हकमा जुन चाहिँ नि कसैको चाहिँ नि धार्मिक आस्थामाथि प्रहार गर्न पाइँदैन भन्ने छ नि त।
बर पिपल त धार्मिक आस्था हो।
अब प्रहार त भयो नि त, बर पिपल रोपेको छ, पहिलेको छ, काट्ने र नयाँ रोप्न नदिने आस्था प्रहारमा, त्यस्तोलाई राज्यले नियन्त्रण गरेन भने भोलिका दिनमा धार्मिक युद्ध हुन्छ अझ। अनि त्यसबाहेक यो हिन्दू हुँ हिन्दू भन्ने शब्द छ नि, त्यसले पनि धार्मिक द्वन्द्व निम्त्याउँछ। किन बाध्य पार्छ नि गैर हिन्दूलाई एक ठाउँ बस्न होइन, यिनीहरूले जबरजस्ती जसरी हुन्छ नि हिन्दू राष्ट्र बनाउनु खोज्यो भने
तर यसो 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 भयो नि त कुरा, शेरबहादुरले जुन कुरा बोले त्यो उनले मनमा आएको कुरा निर्दोष तरिकाले होइन, छल छाम स्वार्थ दायाँ बायाँ काहीँ नभएर केवल राष्ट्रको स्वार्थका लागि, मुलुकको स्वार्थका लागि, देशका लागि बोलेका छन् कि त्यो भित्र पेटमा कहीँ स्वार्थ छ
होइन, यसमा देशको लागि बोलेको होइन
भने शङ्कर भण्डारीहरूले मात्रै उद्वेलित गरेर अथवा महासमितिको मत यति छ, भोलि महाधिवेशन हुँदा अथवा गगनलाई कमजोर पार्न यो शक्तिले काम गर्छ, अहिले गगनले चाहिँ पार्टी हडप्या छन्, गगनलाई साइजमा ल्याउनलाई पनि यो कार्ड काम लाग्छ भनेर बोलेका हुन् कि?
हो, हो
अब कतिपयले के भनिरहेछन् भने आरएसएस,
हो
भारतको बीजेपी पनि आरएसएसको एउटा विङ्स हो, भगिनी संस्था हो, त्योभन्दा ठुलो त आरएसएस छ।
हो,
ऊ नेपालमा पनि हिन्दू राष्ट्र होस् भन्ने चाहन्छ, हिन्दू गणराज्य, त्यो पनि राजा बिनाको भन्ने कुरा पहिलेदेखि हामी सुनिरहेको थियौँ।
हो
हो, त्यो कुरा बोकेर शेरबहादुर बोलेका हुन् कि? दुईवटा भयो यो है। र तेस्रो कुरा, नेपालमा राज संस्थावादीहरूको मुद्दालाई समेट्नका लागि अथवा यहाँ त धेरैले भन्छन् नि, बीपी कोइराला 33 सालमा मेलमिलापको नीति ल्याएर आए, बीपी कोइरालाले राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भने राष्ट्रियताको सवालमा बीपीले देश जोगाउनको लागि त्यो गरे। हो, त्यही बीपी कोइरालाको दोस्रो रूप भएर शेरबहादुर देउवा आए। नेपाललाई हिन्दू अधिराज्य बनाउनका लागि राज संस्था चाहनेहरूलाई र हिन्दू राष्ट्र चाहनेहरूलाई समेट्न, राष्ट्रियता जोगाउन, देश जोगाउनका लागि बीपीको दोस्रो रूप भएर बोलेका हुन् भनेका छन्। यो तिनवटामा तपाईँलाई चाहिँ के लाग्छ
यसमा अब यो वास्तवमा शेरबहादुरले त्यहाँ दुईटा कुरालाई विशेष त यो हिन्दूको विषयमा नबोलिदिएको भए शेरबहादुरको आगमलाई कसरी लिन्थ्यो भने अहिले पुरानो र नयाँ बिचको द्वन्द्व छ नि, त्यो द्वन्द्व अन्त्य गर्न आएको भन्ने कुरा बुझिन्थ्यो।
भनेर बुझिन्थ्यो? तर बिहानको विज्ञप्ति त त्यही आशयको थियो नि, बीपी कोइरालाकै आशयको, मेलमिलापकै आशयको, मैले अब राजनीतिक पदका लागि होइन, लाभका लागि होइन, म मुलुकका लागि गर्न आउँ भन्ने थियो नि त विज्ञप्ति त।
हो हो। अब यसमा के भन्छु भने यसमा जोडेँ मैले, योसँग पृथक छैन त्यो, त्यसैमा बोलेको चाहिँ नि राजाले त गर्न सकेन भन्ने कुरा छ नि। यो भनेको के हो भने यो अहिले नयाँ जेनेरेसन, नयाँ पुस्ताले जुन प्रकार हामीलाई दुःख दिन खोजिरहेछ नि,
चाहे पार्टीमा होस् चाहे सरकारमा होस्, दुइटैलाई एकैचोटि।
सरकारमा होस् होइन, आफ्नै पार्टी होस् आफ्नै, मलाई राजाले त थुन्न सकेन भनेको है त्यो भाषा। तपाईँ त्यसको फेरि त्यो भाषामा जसले क्लिप ल्यायो नि, फेरि नेपालमा कस्तो छ भने क्लिपको एक टुक्रालाई राख्ने अनि विवाद सिर्जना गर्ने, आफ्नो पक्षमा माहौल सिर्जना गर्ने। जस्तै ट्रम्पले चाहिँ नेपाली नेता भ्रष्ट, नेपाल भ्रष्टहरूको देश हो भन्यो भने त्यो होइन, अगाडि पछाडि सोध्ने भने त्यहाँ नेपाललाई भनेको छैन, बरु त्यो बरु भारतले भनेको देखिन्छ, भारतको विषयमा बोल्दा बोल्दै त्यो भनेको छ, भारतलाई भने नेपाल चाहिँ त्योभन्दा अगाडि बोलेको छ होइन। त्यही भएर यसमा पनि के भन्दाखेरि यसमा वास्तव दुईवटा चाहिँ नि राजाले सकेन भन्ने अगाडि र पछाडिको म भाषा भन्छु है तपाईँलाई। अगाडिको भाषामा के शेरबहादुर देउवाले भनेको छ भने मलाई जुन प्रकारले दुःख दियो नि अहिले यो पार्टीले थुन्न खोज्यो, अब इन्टरपोल भनेन अदालतले होइन, अन्तर्राष्ट्रिय अदालत भन्नुभयो, इन्टरपोल भन्नुभयो होइन, अन्तर्राष्ट्रिय अदालतबाट त्यो पक्रन खोज्यो होइन। त्यो सन्दर्भमा मलाई राजाले त शाही आयोगको त्यसबाट गर्न सकेन भने अहिलेकोले सक्छ भनेको क्या त्यो
यो भनेको राजा तिमीहरूभन्दा धेरै ठुलो हो भन्न खोज्या हो भन्छन् क्या।
होइन होइन होइन
राजालाई माथि राखेर राजा त सकेनन्, राजा त त्यस्तो राजाले त सकेनन्।
होइन
अनि
होइन, त्यो त्यसले त्यसको विषयमा रविन्द्र मिश्रले चाहिँ नि दुईवटा पछि म नाम लिन्छु, रमा सिंहले चाहिँ नि राजाको बयान गरे, राजाको महसुस गरे आवश्यकता ठान्यो भने लेखेको छ। रवि मिश्रले के भनेको छ भने राजालाई अझै पनि दोष दियो होइन, त्यो चाहिँ नि
उनीहरूलाई नै दृष्टिविहीनहरूलाई हात्ती छाम्या जस्तो भएको छ है।
त्यस्तो भयो भन्ने कुरा छ होइन। अब राजासँग इगो राख्नु हुनुहुन्थ्यो त्यहाँ, त्यो भाषा हो भने राजाले त सकेन भनेको हो भने राजालाई डोमिनेट गरेको क्या, तिमीहरू त नाथे हो, राजाभन्दा राजाले नसकेको मान्छे हो, तिमीहरू जस्तोले सक्छ हो, यो राजाले नसकेको मान्छे ठुलै भन्ने हो नि त होइन।
म त राजाभन्दा नि ठुलो हुँ भन्न खोजेँ, राजाभन्दा नि ठुलो हुँ म।
हो, हिजो शाही शासनकालमा राजाले त मलाई सकेन, तिमीहरूले सक्छ मलाई, तिमीहरूले समाउनु खोज्ने, तिमीहरूले थोर्नु खोज्ने, यो भाषा हो क्या त्यो। त्यसपछि लगत्तै फेरि के बोल्नुभएको छ भने चाहिँ नि गणतन्त्र मैले ल्याएको होइन, गणतन्त्रले फालेको नि राजालाई होइन, मैले ल्याएको र मैले ल्याएर ल्याउने, मैले फाल्यो, गणतन्त्र ल्यायो फाल्यो भन्यो नि। त्यो भनेको के हो भने राजा त ठेगानमा लाग्यो होइन, रियालिटी नि, राजाले मलाई त्यो गर्न खोज्दा राजा ठेगानमा लाग्यो होइन, तिमीहरू पनि केही पनि होइन भनेर अहिलेको जुन सत्ताधारीलाई भनेको शब्द हो त्यो होइन। त्यसले गर्दा अब कतिपय मैले भने नेपालमा सबभन्दा बढी आशावादी को छन् भने राजावादी छन् भन्छु मैले होइन, होइन आशा गर्छु आशावादी सम्झ यसो भने त्यो साँच्चै त्यहाँनिर के फेरि कतिपय राजावादीले के बोलेछ, म हिन्दू हुँ भन्ने पक्षमा यो आरएसएसको एजेन्डा बोकेको हो।
उनी फेरि जसको नि आशा गर्ने, कहिले बालेनको, कहिले ओलीको, कहिले देउबाको, आशै आशमा जिन्दगी जाने भयो राजावादीको।
अहिले नेपालमा आरएसएसले चाहिँ नि हिन्दू गणतन्त्र चाहन्छ होइन। यो कुरा सबभन्दा बढी कसलाई थाहा छ? दुर्गा प्रसाईलाई थाहा छ, स्पष्ट भनेको छ है। दुर्गा प्रसाईले पटक पटक चाहिँ नि यो हिन्दूवादी उताको संस्थाहरूलाई आरएसएस लगायतका संस्थाहरू सहयोग माग्न जाँदा होइन, राजाको कुरा चाहिँ नजोड्नु यसमा, हिन्दू गणतन्त्रको सवालमा हामी पछि छौँ भने। अब आरएसएस किन हिन्दू राष्ट्र बनाउन चाहन्छ भन्दाखेरि धार्मिक साम्राज्यवाद अन्तर्गत आरएसएस चाहिँ नि हिन्दू राष्ट्र बनाउन चाहन्छ नेपाललाई। कुनै दया माया नेपालको नाम एकदम ठुलो विश्वमा एक्लो हिन्दू राष्ट्र भनेर गौरव गर्नेको लागि देखाउने हो भने वास्तवमा त्यस्तो होइन। आरएसएस के चाहन्छ भने हिन्दू साम्राज्य कायम होस्। त्यहाँको सुरुवात कहाँबाट गर्ने भन्दाखेरि नेपालबाट हो। त्यही भएर जसले हिन्दू शब्दको अर्थ बुझेको छैन नि, हिन्दू शब्दको अर्थ, वास्तविक हिन्दू शब्दको अर्थ पनि हिन्द भनेको भारत हो। मैले भने होइन, फेरि फारसी भाषामा छ, फारसी शब्दकोशमा छ है। हिन्द भनेको भारत हो, हिन्दू भनेको भारतवासी भनेको है, त्यो फारसी शब्दमा छ। र इरानीहरूले भन्छन् है, सिन्धुलाई इरानी र फारसीहरूले सिन्धलाई हिन्दू भन्छन्,
सिलै ही भनेर उच्चारण गरे भन्ने छ।
हो, स उनीहरूकोमा छैन, त्यही भएर हिन्दू
त्यो हिन्दू सभ्यताका मान्छेहरू त्यो नदी किनारमा बस्थे, हिन्द नदीको,
होइन, हिन्दू सभ्यताको मान्छे सिन्धु नदीको किनारमा बस्थे।
सिन्धु नदीको किनार बस्नेहरूलाई सिन्धु सभ्यताका मान्छेहरू बस्थे, सिन्धु भन्ने उच्चारण हुँदा हिन्दू भयो भन्ने कुरा
यहाँ सुन्नु भन्थे त्यो सिन्धु सभ्यता के नै, अब सिन्धु सभ्यताको मान्छेको धर्म के थियो त्यति बेला भन्दाखेरि यो शैव सम्प्रदाय, यो वैष्णव सम्प्रदाय, यो शाक्त सम्प्रदायमा आधारित थियो, प्रकृति पूजक थियो, जुन नेपालमा पनि छ। पछिल्लो 16औं शताब्दीमा मात्र हिन्दू शब्दको चाहिँ नि उत्पत्ति भएको पनि प्रयोग भयो इन्डियामा। नेपालमा हेर्ने पनि 19औं शताब्दीमा है, पृथ्वीनारायण शाहले हामी असली हिन्दुस्तानी हौँ भनेर, हिन्दू रहेछ, हामी हिन्दुस्तान रहेछ भने, हिन्दुस्ताना रहेछ, हामी हिन्दुस्ताना हौँ भने, हिन्दुस्ताना भनेको यो भन्नुको उहाँको कारण के थियो, त्यति बेला भारतवर्ष भनौँ न, स्पेसली हाम्रो अहिलेको चाहिँ नि दक्षिण भाग भनौँ न होइन, त्यति बेला मुगल साम्राज्य थियो मुस्लिमहरूको होइन, एकातिर थियो, अर्कोतिर ब्रिटिसहरूले चाहिँ नि त्यहाँ अब क्रिस्चियनहरूको भनौँ न इसाईहरूको डोमिनेसन बढ्दै थियो।
हिन्दुस्तानी होइन, हिन्दुस्ताना, हिन्दुस्ताना हामी हो असली हिन्दुस्ताना।
त्यो कुरामा त्यो दुवैतर्फबाट हामी प्रभावित नभएको, आफ्नो अस्तित्व कायम राख्न सक्यो, जुन परम्परागत जुन धर्ममा स्थिर राख्न सक्यो नि, त्यो कारणले गर्दा चाहिँ नि हिन्दुस्ताना रहेछ भनेर पृथ्वीनारायण शाहले पहिलोपटक चाहिँ दिव्य उपदेशमा चाहिँ नि लेखेको कुरा है। त्योभन्दा अगाडि कहीँ कतै पनि हिन्दू शब्दको उच्चारण, हिन्दू शब्दको उच्चारण छैन है। त्यसपछि आएर पछि मात्र के भयो, हिन्दू अधिराज्यको कुरा आयो जुन महेन्द्रको पालापछि होइन। त्यो पनि के हुनसक्छ भने त्यस बेला पनि के हुनसक्छ भने अब हाम्रो विक्रम सम्वतकै कुरा छ होइन, त्यति बेलामा के हुनसक्छ भने नेपाललाई महेन्द्रलाई के सपोर्ट चाहिएको थियो भने भारतको, चाइनाको, अमेरिकाको विभिन्न सपोर्ट चाहियो नि। त्यही क्रममा चाइनासँग सगरमाथाको विषयमा सम्झौता भएको छ होइन। यही चाहिँ नि हाम्रो चाहिँ नि कालापानीमा जुन छ नि, जुन सेना आएर बस्यो नि, त्यसमा पनि हामी प्रतिवाद गर्न सकेका थिएनौँ त्यति बेला। हुन त थाहा पछि भएको हो, तर पनि बोल्ने अवस्थामा थिएन नि त। किनभने त्यति बेला 17 साल 19 सालमा नेपालमा प्रजातन्त्र भनौँ या पार्टी सिस्टमलाई कोल्याप्स गरेर एकदलीय सिस्टम ल्यायो। त्यसको सपोर्ट त इन्टरनेसनली त सपोर्ट गर्नुपर्छ यो विश्व भू राजनीतिमा, त्यसको लागि भएको थियो। त्यही भएर अहिले हिन्दू शब्द उच्चारण गर्नुभन्दा सोझा सादा हिन्दूवादीलाई लाग्छ ओहो शेरबहादुर नै हिन्दू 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 भनिसक्यो, हामी पनि हिन्दू हुने भने कि। अनि अर्को चाहिँ नि काङ्ग्रेस हिन्दूमय हुने भयो, काङ्ग्रेस एजेन्डा बोक्ने भयो। एउटा कुरा के छ तपाईँलाई म के भन्छु भने शेरबहादुरले बोल्नुको अर्को पनि कारण छ। पछिल्लो फेजमा शेरबहादुर देउवाले जेनजी आन्दोलन जुन कुटाइ खायो नि, केही राजावादीहरूले के मेसेज पठाइराखेको छ भने
राजालाई समर्थन गरेको र राजा भइदिएको भए कुटाइ खान्थेन, हो
कुटाइ खाने थिएन। अहिले पनि समय छ, राजालाई समर्थन गर, अहिले पनि समर्थन गर्यो भने योभन्दा चर्को हुन्छ है भनेर मेसेज पठाउने गरेको छ, दबाब दिने गरेको छ।
हो।
त्यही दबाबमा प्रभावमा परेर हो कि एक होइन। अर्को कुरा भारतको समर्थन चाहिन्छ। भारतको समर्थनको लागि पहिला आरएसएसबाट सुरु, जुन राजामा पनि त्यही छ, भारतलाई कन्भिन्स गर्ने हो भने आरएसएसलाई कन्भिन्स गरेपछि भारत कन्भिन्स हुन्छ भन्ने हाम्रो राजाको पनि सोचाइ छ। फेरि त्यो सोचाइ गलत हो भन्छु है। फेरि म
त्यस्तो हुन्थ्यो भने त राजाले यति पटक जानुभयो इन्डिया, योगीसँग भेट्नुभयो, त्यहाँका हिन्दू मठाधीशहरूसँग धेरै उहाँको धर्मको कुराले भेट भयो, राजाले पहिले सम्झौता गरेर आउनुहुन्थ्यो नि। यदि राजालाई भारतकै
यही त भन्दैछु नि, राजालाई पनि उहाँका सल्लाहकारले के भ्रम पारेको छ भने आरएसएसले कन्भिन्स भयो भने भारत कन्भिन्स हुन्छ, तर गलत छ। अहिले तपाईँले अघि भन्नुभयो नि, हिजोको दिन आरएसएसको चाहिँ विङ चाहिँ भाजपा थियो, अहिले भाजपा र आरएसएस बिचको द्वन्द्व छ, थाहा छ कि थाहा छैन? आरएसएसले के भन्छ, भाजपा हाम्रो विङ्स हो, हामीले भने बमोजिम हुनुपर्छ भन्छ। अब भाजपा के, हामी पार्टी हौँ, देश चलाउने पार्टी हौँ, हामी विङ्स विङ्स छैन, तिमीहरूलाई चाहिँ हामी गर्छौँ भनेर नमान्ने, अहिले चाहिँ नमान्ने जुन आरएसएससँग द्वन्द्व भएको छ नि, त्यही द्वन्द्वको कारणले पनि अघिल्लो चुनाव, अब पछिल्लो चुनावमा भाजपा कम मत आयो भन्ने कुरा छ।
योगीका उम्मेदवारै हारे।
होइन, योगीका उम्मेदवार हारे होइन। यो द्वन्द्वको कारणले गर्दा होइन। आरएसएस अझै पनि भाजपाले आफ्नो मान्छे मार्फत कब्जा गर्न चाहन्छ, सुरुमा त गरेको हो नि, इभन ए मोदी पनि त आरएसएसबाट आएको हो नि होइन। अब भाजपा चाहिँ आरएसएसलाई कन्ट्रोल गर्न चाहन्छ होइन। यो द्वन्द्वको कारणले गर्दा अहिले आरएसएस र भाजपा अलग अलग बाटोमा छ। भाजपाले के बुझेको छ भने हामीले हिन्दुत्वको जुन समात्दाखेरि, हिन्दुत्व समात्दाखेरि गैर हिन्दू एउटा एक ठाउँ भएर हामीलाई हरायो भन्ने भाजपाको राजनीतिक बुझाइ छ। त्यो अयोध्यामा देखिएको कुरा हो नि त होइन। अयोध्यामा राम मन्दिर उद्घाटन गरेपछि त्यस्तो गरेपछि झन् पुरा चाहिँ त्यहाँ त अत्याधिक बहुमत आउनुपर्ने भनेको।
तर शङ्कराचार्यहरूले नै साथ नदिँदाखेरि पनि त्यहाँ
अब शङ्कराचार्य विवादित भए, शङ्कराचार्यले के भने हाम्रै कुरा सुन्दैन भनेपछि आरएसएसको कुरा सुनेन भनेको हो नि त होइन। त्यही भएर यो कुरा के भने
अब तपाईँले भनिदिनुहोस् त, यति भनिसकेपछि तपाईँले निशाना धेरैतिर फैलाउनु भयो। एउटा काङ्ग्रेसभित्रकै हिन्दूवादी पक्ष, अर्को राजसंस्थावादी पक्ष, राजा ल्याउँछन् भन्ने चाहने, अर्को आरएसएस। तपाईँले जुन देउबातिर निशाना फर्काउनु भएको छ, यो 80 वर्षको उमेरको दरमियान 72मा बनेको संविधान 63मा भएको परिवर्तन हिसाब गर्ने हो भने 63देखि 83सम्म 20 वर्ष भयो, 72देखिको कुरा गर्ने हो भने 11 वर्ष भयो। शेरबहादुर देउबा 11 वर्ष अथवा यो 20 वर्षका दौरान उनको बुद्धि फिरेर गल्ती करेक्सन गरेर हिन्दू हुँ हिन्दू हुँ भन्नेमा गए कि त्यो पार्टीभित्रको राजनीतिमा अथवा गगन थापालाई पनि देखाउनलाई गए कि 5 महिना बाहिर बसेका मान्छे सिङ्गापुर बसेका छन्, त्यो त फेरि सबै देशका मान्छे आएर वार्ता हुने थलो, राजनीतिक प्रभाव विश्व राजनीति नै उथलपुथल पार्ने ठाउँ, जहाँ चाहिँ ट्रम्प र किमको समेत वार्ता भएको थियो,
भू राजनीतिको सेटिङ हुने ठाउँ, तर विश्व भू राजनीति सेटिङ हुने ठाउँ
सेटिङ र उथलपुथल गर्ने ठाउँ। तिनी 5 महिना त दाल भात तरकारी खाएर मात्र त बसेका छैनन् त्यहाँ।
बसेन, छैन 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 छैन
अनि त्यो केही वर्ष अगाडि मोदीसँग कपिल के अरे यो लुम्बिनीमा बस्दाखेरि बुद्ध जयन्तीको दिन र्याल छोडेर आफै अडिनै नसक्ने भएको शेरबहादुर, थिलथिलो भएको शेरबहादुर अहिले त पुट्ठो भएर आएका छन्, तन्नेरी भएर आएका छन्, म त डडेलधुरासम्मै दौडिएर जान सक्छु भन्ने व्यङ्ग्य पनि गरेका छन् उनले। यो शक्ति, यो बोलीको शक्ति, यो अनुहारको चमक, यो शेरबहादुर देउबामा हौसला, यो पम्प चाहिँ कसले भर्यो होला भन्नु त?
यसमा
यसमा तपाईँले एकदमै राम्रोसँग भनिदिनु पर्ने हुन्छ।
यसो भने विश्व भू राजनीति भनेको एकै ठाउँमा अड्किँदैन है। मैले योभन्दा अगाडि अब उहाँहरूलाई चित्त दुख्ला, मैले के भन्दै आएको छु काङ्ग्रेसको कुरा गर्दा होइन, या नेपालको भू राजनीतिको कुरा गर्दा चाहिँ नि शेरबहादुर देउवा पहिलो अमेरिकन प्रडक्ट हो भन्छु होइन।
हो त, प्रश्नै छ त, जुलिया चाङबलकले बिहे गरिदिएको।
त्यसपछि गगन थापा दोस्रो प्रडक्ट हो भन्छु होइन। त्यस पछाडि अहिले अन्तिम प्रडक्ट भने बालेन शाह हुन्, अमेरिकन प्रडक्ट होइन। यो भू राजनीति गर्नेले आफ्नो स्वार्थको लागि चाहिँ नि सेटिङ गरिरहेको हुन्छ, मुभमेन्ट गरिरहेको हुन्छ होइन। शेरबहादुर देउवाको दुर्भाग्य कहाँबाट सुरु भयो या नेपालमा जुन पुरानो पार्टीको दुर्भाग्य कहाँबाट सुरु भयो भने 79 सालमा जब एसपिपी जुन पास गर्दैनौँ हामी भनेर चाहिँ नि शेरबहादुरले बोले या निर्णय गर्यो नि, त्यसको लागि बोले कसैले, गगन थापाले पनि बोले नि। त्यो बोल्नु र त्यो निर्णय गर्नु भनेको नि शेरबहादुरको दुर्गतिको दिन सुरु भएको है। फेरि विश्व भू राजनीति दुश्मनले
भनेको एसपिपी बदर गर्नु,
ओहो बदर हामी गर्दैनौँ भनेर जुन निर्णय गरे नि त्यसबाट नै सुरु भएको।
तर एमसिसी त पास गर्दै हुन्छ फेरि शेरबहादुर।
यहाँ त्योभन्दा अगाडि गरेको नि त एमसिसी त होइन। त्यो एमसिसी गराउनुको लागि नि चाहिँ काङ्ग्रेसलाई सत्तामा लगेको हो नि त। देख्नुभयो नि तपाईँले सभासदलाई समेत कसरी फालिदिए एमसिसीको लागि, देख्नुभयो नि होइन। यो सभामुखलाई फालेको त तपाईँले समाप्तै पारिदियो नि होइन।
सभामुखलाई राजनीति नै समाप्तै पारिदियो आजसम्म।
त्यो एमसीको कुराले गर्दा होइन। त्यति बेला माओवादीलाई कति थ्रेटन थियो थाहा छ कि थाहा छैन तपाईँले होइन?
थाहा छैन भन्नु त
विश्वमा कहीँ गयो भने चाहिँ नि तिमीहरूलाई चाहिँ नि यो मानवाधिकारको लगाएर थुनिन्छ भनेर प्रेसर दिएपछि हतार गरे माओवादीले पास गरेर जुन चाहिँ नि अहिले जुन द्वन्द्व पीडितहरूको जुन छ नि होइन, अब त्यो कुरा चाहिँ अहिले चाहिँ किन हतार गरेन त? त्यति बेला त्यस्तो हतार गरेको अहिले किन गरेन होइन? अब मैले भन्नु खोजेको त्यति बेला सुरु भयो, त्यति बेला के लाग्यो भने अमेरिकालाई के भने यो सरकारले एसपिपी पास गर्न सक्दैन, देउवा सरकारले, एमाले, माओवादीले यिनीहरूले गर्दैनन्, एमसिसी गरे जबरजस्ती होइन।
देउवा सरकारले।
त्यो गर्न नसक्ने भएपछि उनीहरूलाई सबभन्दा रिस उठेको कुरा के हो भन्दा बिआरआईको जुन कार्यान्वयनको सम्झौता भयो नि, सबभन्दा रिस त्यहाँ हो अमेरिकन युरोपियनहरूलाई।
फेरि त्यो स्वयं शेरबहादुरको पत्नी आर्जु देउबा गएर गरेछ।
अब स्वयं शेरबहादुरको पत्नी जसलाई शेरबहादुर अति विश्वास गरेको व्यक्ति आर्जु, मैले के भन्ने गरेको छु भने आर्जु देउवा पहिलो पटक भ्रमणमा जाँदाखेरि आर्जु देउवा भएर सम्मान गरेको होइन है, त्यहाँको यहाँको चाहिँ नि के भन्छ परराष्ट्र मन्त्री भएर सम्मान गरेको होइन, उसको ब्याकअप अमेरिका छ भनेर सम्मान गरेको हो।
ब्याकअप
होइन, फेरि चौथाइवालेसँग त दिदीभाइको सम्बन्धै थियो नि।
त्यो सामान्य हो। त्यसले कहाँ चौथाइवालाको दिदीभाइको सम्बन्धले मोदीले स्वागत गर्छ यार, तपाईँ पनि त्यो त नजाउँ क्या। मोदी भने कस्तो मान्छे भने तपाईँ बुझ्नुहोस्, या भारत भने कस्तो भने बुझ्नुपर्छ क्या फेरि है, साउथ ब्लक कस्तो छ भने बुझ्नुपर्छ। त्यो उसलाई वास्तवमा त्यति बेला किन फकायो भन्दाखेरि बिआरआई नगरोस्, बिआरआई नगरोस् भनेर फकायो, ऊ सोचेको थियो होइन।
अमेरिकाले त गर्दै गर्दैन भन्ने सोचेको थियो होला।
अनि आर्जु देवालले के वचन दिएर आयो नि, बिआरआई हुँदैन भनेर वचन दिएर आयो। के कसरी नगर्ने भन्दा हामी यो इस्यु उठाउँछौँ, यो इस्युको चाहिँ सल्युसन निस्किँदैन, जस्तै चाहिँ हामी ऋण लिँदैनौँ, नेपालले सहमत छैनन्, यो इस्यु चाहिँ नि उठाउँदैन, चाहिँ नि उठाएपछि चाहिँ नि सम्झौता हुँदैन। आर्जूको यही हो वचन, यही हो। जब आयो चाइनालाई थाहा थियो नेपालले कसरी केमा अडान लिन सक्छ, केमा लिन सक्दैन, के हुन्छ सबै थाहा छ नि चाइनालाई त होइन। अनि उसले विश्वशक्ति हुँदै गएर राष्ट्र हो नि त, उसले के गर्यो त्यो इस्यु नै नउठ्ने गरी होइन, सहयोग पनि होइन ऋण पनि होइन होइन भन्ने शब्द चेन्ज गरेपछि बाध्य भयो ओली सरकार, बाध्य भयो सम्झौता गर्न,
त्यो नगरे भए फेरि काङ्ग्रेस र एमालेको यहाँ गठबन्धन नै भत्किने अवस्था थियो नि।
बाध्य भयो होइन। त्यो यहाँ त्यो गरेपछि के भयो, त्यसैको कारणले गर्दा जेनजी आन्दोलन भएको है। फेरि धेरैलाई लाग्छ जेनजी आन्दोलन साँच्चैको यहाँको चाहिँ अवस्थालाई सुधार्नु भन्दा पनि अब युज भयो अर्को कुरा होइन। जेनजी आन्दोलन भयो, गयो नि, कुटाइ खायो नि, यो दुईवटा कुरा भू राजनीतिक दृष्टिकोणले भन्दैछु म होइन। भू राजनीतिक दृष्टिकोणले यो एसपिपी अमेरिकालाई गर्नु छ एक, दोस्रो कुरा बिआरआई नगरोस् भन्ने चाहन्छ। एसपिपी गर्ने अवस्था छ नि, बिआरआई भइहाल्यो, कानुनको सम्झौता गरिहाल्यो। त्यो पछि यो सरकारले हाम्रो कुरा टेरेन मानेन भनेर चाहिँ नि अब टेर्ने मान्ने सरकार त चाहियो। त्यसपछि नयाँ अवस्था सिर्जना भयो, आयो। अबको सरकार के छ भने अर्को सरकारले पनि भू राजनीतिक दृष्टिकोणमा चिनलाई चुनौती दिन सक्ने अवस्था छैन है। तपाईँ हिजो गृहमन्त्री सुदन गुरुङ आउँदाखेरि इन्डाइरेक्टली चिनलाई टक्कर दिएको मान्छे हो नि होइन, टिओबीलाई सपोर्ट गरेको मान्छे हो नि, दलाई लामालादेखि लिएर टिबेटनलाई सपोर्ट गरेर आएको मान्छे हो नि, सपोर्टमा आएको मान्छे हो नि। अहिले अवस्था छ, एउटा कार्यक्रम गर्छु भनेर त गर्न सकेन, मुख्य सचिवले काटिदियो होइन। त्यही भएर यो चाइना अहिले यस्तो अवस्थामा छ कि अमेरिकालाई पनि किनिदिएको अवस्था छ, किन्न सक्ने अवस्था, किनेको अवस्था छ। जस्तै पछिल्लो पटक ट्रम्पको चाहिँ नि चिन भ्रमणमा 350वटा जति होइन बोइङ होइन हो रेयर अर्थ बेच्नेदेखि लिएर विभिन्न सम्झौता भयो नि। त्यसैको आधारमा ट्रम्पले के भन्ने भने जसले ट्रम्पले ताइवानलाई सपोर्ट गर्थ्यो, अमेरिकाको सपोर्ट गर्थ्यो नि, के भने तिमीहरूले चिनको अभिन्न भाग विरुद्धमा नबोल्नु है भन्ने होइन। त्यस्तो भन्ने नेपालको विषयमा बोल्छ होला त, बोल्दैन नि होइन। त्यो अवस्थाको कारणले गर्दा अहिले यो गभर्मेन्टको विषयमा के छ भने अहिले यो गभर्मेन्टलाई दबाब दिनुको लागि को चाहिएछ भन्दा अहिले दबाब दिन चाहिँ गगन पनि देखेन, प्रचण्ड पनि देखेन, ओली पनि देखेन हो। अब दबाब दिन सक्ने मान्छे को छ भन्दा शेरबहादुरलाई अहिलेको भू राजनीति अब जो जुन
कसले अगाडि सार्यो त? प्रश्न भनिदिनु न। शेरबहादुरको चमक, शेरबहादुरको जोस, शेरबहादुरको यो ताकत यो उमेरमा
मैले बुझेको मेरो विश्लेषण अनुसार, मेरो अध्ययन अनुसार अमेरिकाले नै भर्यो। अनि शेरबहादुरलाई के चाहिने आवश्यकता भने भारतको सहयोग बिना म केही गर्न सक्दिनँ हो। त्यही भएर भारतको सहयोग पाउनुको लागि माध्यम के हो भन्दाखेरि हिन्दूत्वको जुन नारा, हिन्दू राष्ट्रको नारा हो
ए अमेरिकी डिजाइनमा आरएसएसको मुद्दा बोकेर शेरबहादुर नेपाल आए हो।
हो हो, देखेको यही हो।
हिजो हानेको कुटेको बिर्से।
अनि त्योसँग सरोकार, राजनीति गर्ने मान्छेलाई हिजो हानेको कुटेकोसँग जेल हालेको सरोकार रहँदैन नि। राजनीति गर्ने मान्छेले रिस्क लिने हो क्या, त्यही रिस्कमा आफ्नो अस्तित्व चाहिँ बचाउने हो क्या, अनि आफ्नो अस्तित्व देखाउने क्या। व्यापारी मात्र भाग्ने हो, व्यापारीले त्यस्तो चाहिँदैन। अहिले शेरबहादुरले चाह्यो भने संसारको जुनसुकै ठाउँमा पनि आरामको जिन्दगी जिउन सक्थ्यो नि, तर किन नेपाल आयो? त्यसो गरेको भए उसको जति वर्षको उसले राजनीति लगानी छ नि सबै समाप्त भएको होइन, अन्तिममा त भगवा भनेर भन्ने होइन। अब त्यो उसले गरेको जति पनि लगानी छ नि त्यसलाई अब देखाउनु पर्ने अवस्था ममा त्यो म्याच्युरिटी छ होइन भन्ने कुरा जुन छ नि हो, देखाउनुको लागि पनि अहिले त्यो समर्थनसहित, त्यो डिजाइनसहित, त्यो योजनासहित, सपोर्टसहित आएको।
भने
त्यसमा देखिएको भनेको भारतको सहयोग बिना चाहिँ नेपालमा कुनै पनि प्रधानमन्त्रीहरूले चाहिँ नि होइन केही पनि गर्न सक्दैन। लङ टर्म जाने
तपाईँ दाबीका साथ भन्न सक्नुहुन्छ कि अमेरिकी सल्लाहमा भारतीय आरएसएसको डिजाइनमा शेरबहादुर देउवाले
अनि आरएसको डिजाइन भन्दा म के भन्छु, आरएसको सपोर्ट लिएपछि भारतको सपोर्ट हुन्छ,
अमेरिकी सल्लाह छ यहाँ, तर यसो गरौँ न त कुराकानी।
डिजाइनै छ भनौँ, सल्लाह भन्दा डिजाइन हुन्छ।
त्यसो हो भने यदि यो अमेरिकाले नै गरे हो भने शेरबहादुर देउवा यस्ता पात्र हुन् जो आरजु देउवा बिहे गरेपछि उनले नेपाली काङ्ग्रेसलाई अथवा उनी नेतृत्वमा आएपछि इन्डियन कित्तामा रहेको काङ्ग्रेसलाई अमेरिकी कित्तामा पुर्याएर शक्तिशाली बने अमेरिकन आशीर्वादमा, मान्नुहुन्छ नि?
हो, हो,
सबै काम पनि गरे। जेनजी आन्दोलनमा गत वर्ष शेरबहादुर देउवा जसरी कुटिए, जुन अवस्थामा पुगे, लखेटिए, 5 महिना उनी देश छोडेर गए। अमेरिकाका त्यति विश्वासिला पात्र शेरबहादुरले अमेरिकाको जमिनै कुल्चेनन्। कहिले थाइल्यान्ड, के अरे कहिले हङकङ, कहिले सिङ्गापुर, हङकङ चिनकै संरक्षणमा छ। अब यसो गर्दाखेरि उनी अमेरिकी कित्ताबाट अब इन्डियन कित्ता र चिनिया कित्ता अथवा एसिया फर्स्ट हुनुपर्छ भन्ने कित्तामा आए कि भन्ने पो बुझ्छन् त मान्छेहरू त।
मैले के भनेको छु भने अमेरिकनहरूको, इन्डियनहरूको, चाइनिजहरूको पछिल्लो भू राजनीतिक डिजाइन गर्न थलो भनेको सिङ्गापुर हो, हङकङ हो है।
अमेरिकाको पनि हो हङकङ,
हङकङ अमेरिकाको नि हो। तपाईँले त्यो ट्रम्पले हाम्रो उत्तर कोरियालाई कहाँ भेट्यो त,
त्यो सिङ्गापुर
होइन? किन भेट्यो त तपाईँ?
होइन, सिङ्गापुर त भेट्यो, हङकङ त चिनको अधीनस्थै भइगयो नि।
चिनको अधीनस्थ हुँदा हुँदै पनि नर्मली हङकङमा धेरैले भेट्दैनन्, किन त्यहाँको चिनका वर्चस्व भएको, चिनको इन्फर्मर बढी हुने भएकोले गर्दा सिङ्गापुर चाहिँ नि अब यो भू राजनीतिको लागि एक प्रकारले सेफ होइन।
जो स्विजरल्यान्डमा पैसा चाहिँ ट्याक्स हेभन फ्री भए जस्तो त्यहाँ कालो धन जति थुपारे पनि हुन्छ।
त्यहाँ चाहिँ राजनीतिक अर्को कुरा त्यो पनि हो। अर्को कुरा के भने कतिपय अब एउटा कुरा तपाईँको के इजिनेस छ भने त्यहाँ पैसा भएपछि त्यहाँको नागरिकता पाउनदेखि लिएर अनि नागरिकता पाएपछि त्यहाँको संरक्षण पाउनदेखि सबै सबै अनि यहाँ सजिलो छ क्या।
हङकङ आइडी लिइसके शेरबहादुरले भनेर यहाँ त एकजना अधिवक्ताले भने सुने, ल्याइसके हुन् हङकङ आइडी।
अनि त्यस्तो होइन, त्यस्तो त्यहाँसम्म नजाउँ होइन, सजिलो छ त्यहाँ बस्नुको लागि चाहिँ नि सजिलो छ भनौँ न एक प्रकारले होइन। त्यहाँ के छ भने सबैको भेटघाट हुने अखडा, शङ्का नगर्ने अखडा होइन एक प्रकारले। अब तपाईँको इभन चाहिँ नि नेपालका राजाले पनि सिङ्गापुर गएर कतिपय कुरा भेटघाट गरेका छन् भन्ने कुरा छ, हङकङ गएर भेटघाट गरेका छन् भन्ने छ। अब यो पहिला त ओली पनि जान्थ्यो, थाहा छ नि तपाईँलाई होइन? ओली पनि जान्थ्यो, प्रचण्ड पनि त्यहीँ जान्थ्यो, गिर्जा पनि गएको छ, थाहा छ कि थाहा छैन तपाईँलाई?
थाहा छ।
थाहा छ नि। अब त्यो विश्वको भने एसियन भू राजनीति मिलाउने ठाउँ कहाँ हो भन्दाखेरि सिङ्गापुर बढी राम्रो छ होइन। हङकङ अहिले चाइनाको भए पनि तर त्यहाँको एडमिनिस्ट्रेसन सिस्टम चाहिँ अहिले पनि टोटली चाइनाको पकडमा छैन होइन। त्यहाँ ब्रिटिस नै बढी हाबी छ नि त अहिले पनि होइन। त्यही भएर चाहिँ नि त्यो पुरानो सिस्टमले जे राख्यो त्यही सिस्टम त बाँकी छ नि, त्योभन्दा त्यो भएर सुरक्षित भनेको सिङ्गापुर हो। त्यहाँबाट के भन्दाखेरि अहिले शेरबहादुर देउवा आएर शेरबहादुर देउवाले काङ्ग्रेसको नेतृत्व लिन मात्र होइन, के भयो भने यही सरकारलाई दबाब सिर्जना गर्नु पनि त चाहियो नि त। गगनले सिर्जना गर्न सकेन, प्रचण्डले सकेन, ओलीले सकिरहेको छैन भने कोही न कोही त सक्ने मान्छे त चाहियो नि।
तर एउटा अचम्मको कुरा के, यो सरकारले ओली समात्यो, यो सरकारले रमेश लेखक समात्यो, यो सरकारले विष्णु पौडेल समात्यो, यो सरकारले माफिया सबै समात्यो। हिजो 35 वर्षदेखि लुटेका भ्रष्टाचार गरेका सबैलाई समात्छौँ भनेर उद्घोष पनि गर्यो। गृहमन्त्रीले पहिला पहिला त 7, 8, 9 भनेर दिनमा गनेर पनि फेसबुकमा लेखे पनि। शेरबहादुर देउवालाई इन्टरपोल मार्फत पक्राउ गर्ने तयारी छ, अब देउवा दम्पति तानिँदैछन् भनेर पनि लेखे, जम्मै गरे नि। तर शेरबहादुर शानदार तरिकाले आए, सरकारले पक्राउ त परै छ, बरु पुलिसले स्कटिङ गरेर शेरबहादुरलाई सुरक्षित ठाउँसम्म पुर्याइदिएको देखियो। सरकारले पक्राउ गर्ने सोच पनि राखेन, नतमस्तक परेर गरुड उड्दाखेरि जसरी सर्प चाहिँ तल उत्तानो परेर पल्टिन्छ नि, बरु यहाँ सबै चाहिँ नतमस्तक पो भए। के हो यो?
होइन, अब यसमा यो सरकारले पक्राउ गर्न नसकेको भन्दा पनि शेरबहादुर अन्तरिम लिएर आएको भनेर तपाईँले बिर्सिनुहुन्न।
कस्तो अन्तरिम?
सर्वोच्चको अन्तरिम लिएर आएको, न पक्राउ नगर्नु भनेर चाहिँ अन्तरिम लिएपछि आएको है। दुईटा कुराले गर्दा शेरबहादुर आउनलाई सेफ हो है। शेरबहादुर होइन, यहाँ सुन, कसरी भन्दाखेरि जस्तै पछिल्लो जुन देवगञ्जको घटना, जुन गोली चलेको घटनाले अहिलेको सुदन गुरुङ गृहमन्त्रीलाई के रियलाइज भयो भने त्यति बेला गोली चल्दाखेरि प्रधानमन्त्री र चाहिँ नि गृहमन्त्रीको हात हुँदैन रहेछ भनेर चेत खुल्यो हो।
श्रीमती नल्याएर पनि सेफ भए।
चेत खुलेपछि अब बल्ल बुझ्यो कि यो नेताहरूको पीडा समस्या के हो भने चेत खुल्यो। अब नेताहरूसँग आक्रमण हुँदैन। हेर्नुहोस् सुदन गुरुङ हेर्नुहोस्, तपाईँ कहीँ पनि नेतासँग आक्रमण हुँदैन, उसले चेत खोलिसक्यो।
उता जनतासित, भोटरसित, पत्रकारसँग पो हुन थाल्यो त।
अनि हुन चाहिँ अब नेतासँग हुँदैन, किन हुँदैन भने चेत खुल्यो नि।
अब जोक गरे भन्न थाल्यो।
हिजो हेर्दा साँच्चै त्यो नेताले सबै कुरा गर्ने रहेछ, म प्रधानमन्त्रीले गर्ने रहेछ भन्ने आरोप होइन रहेछ त।
जस्तो नि शेरबहादुर देउबा आउँदा शानदार तरिकाले आए, पक्राउ गर्ने कुरा सबै कुरा, सरकार पनि पछि हट्यो। यो सेटिङ त होइन, किनभने रवि र बालेनले गगनलाई काउन्टर दिनका लागि अथवा शेरबहादुरले पनि काउन्टर दिनका लागि ल्याइएको भनेर बाहिर हल्ला गरिराखेको छ। उनीहरूले नै यहाँबाट हङकङ चाहिँ एकजना परराष्ट्र मन्त्रालयकै अथवा प्रधानमन्त्रीकै कुनै कार्यालयबाट कोही व्यक्ति हङकङ गएर यो सबै कुरा गरेर आएको भनेर त सार्वजनिकै गरिदिइसक्यो त मान्छेहरूले।
होइन, यस्तो अब यसमा म तपाईँलाई के भन्छु भने शेरबहादुर देउवा 5 महिना किन बसे भन्दाखेरि यो जुन जेनजी आन्दोलनपछि निर्वाचनमा जितेको सरकार छ नि, तिनीहरू चाहिँ नि अल्लारीपना त देखियो। केपी शर्मा ओलीलाई पनि थुनिदिए, रमेश लेखकलाई पनि थुनिदिए भोलिपल्टै होइन। अब यस्तै अवस्था त शेरबहादुर हकमा आर्जुक देउवा पनि ल्याउन सक्थ्यो नि, फेरि डराएर गएको चाहिँ भन्नु मिल्दैन। मान्छेले डराएर भाग्यो भन्ला, मान्छे सचेत हुनु भनेको छ नि, त्यो बौलाको के भरोसा छ नि, के के भन्छ नि होइन, त्यो अनुसार त्यो सेफ हुन बसेको होइन। त्यो 5 महिनाको पिरियड चाहिँ कुलिङ पिरियड भयो क्या। यो सुदन गुरुङलाई पनि चेत खुलाउने पिरियड भयो, जसले चेत त्यो देवगञ्जको घटनाले चेत खुल्यो कि प्रधानमन्त्री र गृहमन्त्रीको हात हुँदैन भने शेरबहादुर के हात हुन्छ होइन। अनि उनीहरूले चाहे जस्तो अदालतले गर्दैन होइन, इन्टरपोलले गरेन होइन। एउटा कुरा के, इन्टरपोलले पटक पटक पठाउँदा 2 पटक इन्कार गरेको छ शेरबहादुरलाई पक्रिने विषयमा। भनेपछि यो कुरालाई चाहिँ नि सिरियस लिन्छ है, फेरि लिनुपर्छ विश्व। इन्टरपोलले पक्राउ नगर्नु भन्दा पनि गरेको भएछ नि। हिजोको दिनमा इन्टरपोल पनि शेरबहादुरसँग रिसाएको थियो होला होइन, यसलाई सबक सिकाउनु पर्ने थियो भन्ने ला होला, सबक सिका सक्यो होइन, हो ठाउँमा ल्याइसक्यो भन्ने त भयो नि उनीहरूलाई। अनि त्यसलाई अझै चाहिँ सबक सिकाउनुपर्छ, थुन्नुपर्छ भन्ने उनीहरू पनि मान्यता छैन। अमेरिकनहरू, युरोपियनहरू त्यो मान्यता हुँदैन, उनीहरूले सिकाउनु पनि सबक सिकाइसक्यो उनीहरूलाई, पुग्यो होइन। अब होइन मैले त्यति बेला हामीले गर्नु नसकेको हो, अब सक्ने गर्छु भन्यो भने त सक्यो नि त, त्यो त्यहीँ वार्ता भइसक्यो होला नि त होइन।
अनि यो सल्लाह डिजाइन हो भन्नेमा तपाईँलाई विश्वास छैन?
यो होइन, यो रासोपाको डिजाइनले ल्याएको म मान्न तयार छैन होइन।
हावा नचलेर पात हल्लिन्छ,
होइन, रासोपाको डिजाइन, रासोपाले शेरबहादुर ल्याएर रासोपालाई कुनै ठुलो फाइदा हुने अवस्था छैन।
गगनलाई तात्न सक्यो नि त।
अरे गगन त त्यत्तिकै अहिलेको अवस्थामा धाबिरहेछ त, किन चाहिँ नि रासोपाले धाम्नु पर्यो?
होइन, रासोपाले अब काम पनि राम्रो गर्न सकेका छैन, विकल्प भनेर गगन थापा नै होलान् अब होइन।
नै अब यस्तो विकल्प भनेर अहिले गगन थापाले रासोपाको तुरुन्त चाहिँ नि कमजोर क्यास गर्ने अवस्थै छैन। अहिले मैले के देखिरहेको छु भने गगन थापा जुन चुनावमा हार्यो नि, त्यसपछि वास्तवमा भने केही हदसम्म डिप्रेसनमा छ कि जस्तो लाग्छ। हिजो जुन भिजन देखाउँथ्यो नि, अहिले काङ्ग्रेसलाई एक बनाउनेमा कहीँ एक्टिभिटी छ? छैन नि। म जुनसुकै हालतमा पनि पदै त्यागेर भए पनि म कङ्ग्रेसलाई एक बनाउँछु भन्ने छ? छैन नि।
अब त्यत्रो त्यो अभिभावक जस्ता शेरबहादुर देउबा, गगनको पनि अभिभावक, पूर्णबहादुरको पनि अभिभावक, शशाङ्कको पनि अभिभावक, एयरपोर्टमा ओर्लेको शेरबहादुर देउबाले गगन पनि मेरो कार्यकर्तै हो, तिमीहरू पनि मभन्दा जुनियर कार्यकर्तै हौ, तिमीहरू दुइटै पक्षलाई मिलाउने मेरो दायित्व हो, म तिमीहरूको बाउ समानको मान्छे, म अहिले चुनदेवी सुनदेवी पनि जाँदैन, म सानेपा पनि जाँदैन, म मेरो घरमा जान्छु, म बस्ने ठाउँमा जान्छु, तिमीहरूलाई मिलाएर म एउटै काङ्ग्रेस बनाउँछु। देउबाले त त्यो हिम्मत गरेन अनि गगनले सक्छन्?
यस्तो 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 कुरा यहाँ सुन्नु, यो द्वन्द्व भएको भनेको पूर्णबहादुर र गगन बिचको द्वन्द्व थिएन क्या, यो शेरबहादुर र गगन बिचको द्वन्द्व थियो होइन।
खोइ त देउबाले यो हिम्मत गरे, बल्ल वास्तविक लडाइँ सुरु भयो। अब
यहाँ सुन, शेरबहादुर र गगन बिचको द्वन्द्व थियो होइन, जुन शेरबहादुरले आफूले चाहिँ नि कार्यवाहक उपसभापति छोडिसकेको अवस्था थियो नि त होइन। त्योभन्दा अब बाध्य शेरबहादुरले के बाध्य भयो कि शेरबहादुरको ठाउँमा पूर्णबहादुरले गर्न सकेन। अहिले पूर्णबहादुर ब्याक हुनु परेको, ब्याक पारेको कारण त्यो गर्न सकेन नि त। अब चाहियो को भन्दाखेरि शेरबहादुर नैले गर्न सक्ने कि भन्छ। यदि यो कुरा अहिले शेरबहादुर होइन गगन थापाले मैले चाहिँ नि म सभापति हुँ, विशेष महाधिवेशन मलाई कानुनले स्थापित गरेको हो भने अहिले शेरबहादुर फर्किने क्रममा पूर्व सभापति हैसियतले म स्वागत गर्न जान्छु भने के फरक पर्ने त?
खबर त गर्नु पर्यो नि, उनीहरू यो कुटलाई झुन्डलाई खबर गरेर आउँछन्, त्यो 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 पार्टीले थाहा पाउनु पर्यो नि।
होइन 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 त्यो त्यतातिर जाउँ। जब पार्टीले होइन नेपालका सारा संसारले थाहा पाइसकेको छ कि नेपालीहरूले थाहा पाइसक्यो
त्यस्तो थाहा पाउनेलाई औपचारिक रूपमा पार्टीमा जानकारी हुँदैन, सभापतिलाई जानकारी हुँदैन, पार्टी सभापतिलाई भन्नु पर्दैन औपचारिक रूपमा।
नै, अब यस्तो म आउँदैछु भने नै यस्तो किन जानकारी हुँदैन? अब किन अब संसारले थाहा पाइसक्यो भने त्यो औपचारिक भनिरहनु पर्दैन न।
संसारले थाहा त पाउँछ क्या सर, कतिपय फर्मालिटी औपचारिकता कुरा हुन्छ।
एकछिन नै, यहाँ सुन्नु, तपाईँले जुन उदारताको कुरा गर्नुभयो नि, शेरबहादुर देउवाको उदारताको कुरा गर्नुभयो नि, अहिले सभापति भनेपछि अहिलेको सभापति गगन थापा हो भने गगन थापाले बढी उदारता देखाउनुपर्छ, यति बुझ्नुहोस्। फालिएको मान्छेले अझ उदारता होइन कि मैले पाएको मान्छेले उदारता देखाउने हो क्या।
के गरिदिनु पर्यो गगन थापाले? आफू हटेर शेरबहादुरलाई ल्याएर सभापति बनाइदिनु।
नै हटाउनु पर्दैन भने त्यही एयरपोर्टमा जाँदा पनि सभापतिको हैसियतले म चाहिँ स्वागत गर्न चाहन्छु भनेको भए पनि
अनि त्यही शेरबहादुर यहाँ चुनाव हुँदाखेरि पार्टीको भोट माग्नुपर्छ भनेर मुख देखाउन नसकेर भाग्ने, अब तिम्रो मुख देखाएपछि हामी हार्छौँ भने गगन थापाले त्यही न्यु बनाउने, अनि गगन थापाको विरोध गरेर चुनावमा सहयोग नगर्ने अनि गगन थापा गएर स्वागत गर्छ।
त्यही त। अब शेरबहादुर पदमा नभएको कारणले जेसुकै गरे पनि एकछिनलाई माने शेरबहादुर भनेको एक प्रकार कार्यकर्ता।
तर 5 पटक प्रधानमन्त्री भएर, 5 पटक प्रधानमन्त्री भएर 2 पटक सभापति भएर आज देउबाको जिन्दगी जसरी परिचित छ, जसरी उनले कमाएका छन्, नाम कमाएका छन्, दाम कमाएका छन्, त्यो डडेलधुराको रुवा खोलाको जिन्दगी काठमाडौँदेखि ल्याएर विश्वव्यापी रूपमा आलिसान जिन्दगी बिताएका छन्, काङ्ग्रेसकै कारण होइन।
गगन थापा यहाँ सुन्नु, यहाँ सुन्नु न तपाईँ, यहाँ सुन्नुहोस्, तपाईँले सुन्नुभएछ नि फल फलेको रुख झुक्छ भनेर होइन?
अनि मर्ने बेला काङ्ग्रेसको झन्डा ओढ्नुपर्छ कि पर्दैन?
गगन फल यहाँ सुन, नै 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 नै, अब यही कुरा गलत हो, यही कुरा गलत हो।
त्यो त जस्तो संस्कार सिकायो उस्तै। हिजो गिरिजा प्रसादलाई शेरबहादुरले यस्तै व्यवहार गरेका थिए, यही व्यवहार गरेर पार्टी नै फुटाएको थिए, पार्टी फुटा होइनन्।
हिजो जस्तो पुरानोहरूले जे गर्यो गलत गर्यो भन्नुहुन्छ भने नयाँ गर्नु, जस्तो अहिले नै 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 नै, अब तपाईँ यहाँ सुन्नु, गगनले के दाबी गरिरहेको छ, हामी पुरानोभन्दा फरक हौँ भनिरहेको छ, पुरानोलाई चुनौती दिएर आएको भन्ने छ होइन, त्यही भन्ने गरेको छ होइन।
अनि काङ्ग्रेसको स्कुलिङै यही हो, संस्कारै यही हो त।
यो भने पुरानै परम्परालाई निरन्तर दिनु पनि गलत हो। जस्तै अहिले नयाँ सरकार छ नि, सत्ता छ नि, उनीहरूले पुरानोलाई 35 वर्ष 35 वर्ष भन्ने गाली गर्छ नि होइन। त्यो 35 वर्षले गरेको जस्तै अहिले हुन त शहीदलाई चाहिँ नि शहीदको नाममा त्यो कर छुट गरे गाडीको, हिजो यही शेरबहादुर देउवाले सांसदहरूलाई कर छुट गरेको होइन, विरोध भएपछि फिर्ता लिएको होइन होइन। अहिले शहीदको परिवारले गाडी किन आवश्यक भयो, कतिजनालाई गाडीको आवश्यक भयो, कतिजना गाडी चढ्ने हैसियत छ होइन। यही शहीदको परिवारको नाम कसले गाडी चढ्छ थाहा छ तपाईँलाई? 3 करोड गाडी 1 करोड पाउँछ होइन, हो व्यापारी चढ्ने हो नि। अनि 1 करोडमा चाहिँ बाँकी बचेको 2 करोडमा केही प्रतिशत त्यो शहीदको परिवारलाई देला र सरकारलाई केही देला होइन। उसले त 1.5 करोड त चोखो नाफा त त्यो व्यापारीले गर्छ। अब
भनेपछि काङ्ग्रेसभित्र जुन किसिमको विवाद चाहिँ अहिले झन् बल्झेको छ, निस्सा पाएर एउटा तरिकाले शेरबहादुरको त्यो अगाडि नेम प्लेटै सभापति लेखिदिए निस्साको कारणले। आज त निस्सा मात्रै होइन, गगन थापाको नेतृत्वको काङ्ग्रेस चाहिँ महाधिवेशनमा जान प्रक्रिया अगाडि बढाएर असोज 16मा जसरी महाधिवेशन सक्ने भनेर उद्घोष गरिसकेपछि सुन्दैछु शेरबहादुर देउबा पक्षबाट दुईटा मुद्दा दायर हुँदैछन्, एउटा पूर्णबहादुर खड्काको तर्फबाट, एउटा शेरबहादुरको तर्फबाट, यो महाधिवेशन रोकी पाऊँ भनेर। अब के हुन्छ त काङ्ग्रेसमा? वार्ता गरेर पार्टी एकता गरेर मिलाएर महाधिवेशनमा गएर नयाँ नेतृत्व ल्याउने कुरै छैन। यही अदालतले भनेको छ 6 महिनाभित्र महाधिवेशन गर भनेर। त्यो 6 महिनाभित्र महाधिवेशन गर्नै पर्ने बाध्यतामा गगन थापाहरू छन्, शेरबहादुर र पूर्णबहादुरहरूले हलो अड्काएर गोरु पड्काउँदैछन्। हुन्छ के त अब?
अब तपाईँले के भन्छु भने कानुन प्रक्रियाको एउटा कुरा गर्छु, राजनीतिक कुरा एउटा गर्छु है। फेरि कानुन प्रक्रियामा निस्सा पाउनु भनेको सर्वोच्चमा होइन, जसरी हामी जिल्ला अदालतको फैसलामा पुनरावेदनमा अहिले चाहिँ पहिले झजी झिकाउने भन्थ्यो, अहिले प्रतिपक्षी झिकाउने भन्छ नि, त्यो प्रतिपक्षी झिकाउने भनेको मुद्दा जीवित रह्यो भने क्या, मुद्दा त्यो इस्यु जीवित रह्यो है, त्यो जुन जिल्लाबाट निर्णय गरेको चाहिँ आधिकारिक होइन है भनेको क्या, अन्तिम निर्णय भयो होइन है भनेको क्या त्यो चाहिँ नि। अहिले पनि सर्वोच्चले गरेको जुन निर्णय छ नि, पार्टी गगनको लागि सभापति दिएको निर्णय चाहिँ नि अब चाहिँ अन्तिम होइन है यो हो, त्यसमा प्रश्न चिन्ह खडा भयो है, शङ्का गर्ने ठाउँ भयो है भन्ने प्रकारको भयो होइन। त्यसको सुविधा विपक्षीले पाउँछ होइन, एक निस्सा पाएपछि त्यो भयो होइन। त्यही भएर कस्तो छ भने तपाईँले सर्वोच्चमा या जिल्लाबाट भएको अनि चाहिँ नि उच्चबाट सदर भएको मुद्दा पुनरावलोकन, पुनरावेदन, पुनरावलोकन भन्छ त्यसबाट आएकोलाई पुनरावलोकनबाट निस्सा पायो भने त्यो फैसला कार्यान्वयन रोकिन्छ क्या, त्यो जितेको बापत गरिने कामहरू सबै रोक्नुपर्छ क्या स्वत भने जस्तै तपाईँले यो नदी किनारको बस्ती हटाउने निर्णय भयो नि, सर्वोच्चले फैसला गर्यो होइन हो, अनि चाहिँ नि सरकारले त्यति बेला नगरपालिकाले त्यो सुरु गरेपछि सरकार नै त्यसको अगेन्स्टमा गएर पुनरावेदन गरेपछि गएपछि के भयो, त्यो रोक्यो नि, निस्सा पाएपछि रोक्यो नि होइन, अहिले जित्यो अर्को। त्यस्तै यो पनि यो अब चाहिँ नि गगन थापाले जुन आधिकारिकता पायो नि त्यो अब अस्थायी भयो क्या, त्यो आधिकारिकता अब स्थायी भएन, कानुनमा शङ्का रह्यो, त्यसमा जित्न पनि सक्ने हार्न पनि सक्ने अवस्था आएको। अब एज it is जे जो जे जे स्थानमा चाहिँ आफै रोकिनुपर्ने कुरा हो होइन।
अब 6 महिनाभित्र महाधिवेशन गर भने फेरि
नै अब यहाँ सुन्नु, 6 महिनाभित्र अब असोज 16 गते महाधिवेशन घोषणा गरेछ गगन पछिले भने अब दुईटा रिट हाल्दैछ, त्यसलाई रोक्नु हो जहाँसम्म मैले कानुन कुरा बुझेसम्म। अब राजनीतिक रूपमा के हुन्छ भन्ने तपाईँको कुरा गर्नुहुन्छ भने यो काङ्ग्रेसको एकताको सवालमा हाम्रो केही समूहले पनि केही मोडालिटीसहित कुरा गरेको थियौँ, शेखर हाम्रो पूर्णबहादुर खड्का र गगन थापासँग नभए उहाँको नजिकका धेरैसँग कुरा भएको छ। त्यसमा अब मैले अहिले भन्दा मलाई आपत्ति छैन। पूर्णबहादुर दाईको भनाइ एउटा के थियो भने त्यति बेला पनि मुद्दा थियो, यो टुङ्गिएको थियो सर्वोच्चमा, यो आधिकारिक विषयमा मुद्दा टुङ्गिएको थिएन। उहाँले के भन्नुभयो भने यो मुद्दा टुङ्ग्यो, यो मुद्दा टुङ्गेपछि के हुन्छ भने एउटा पक्ष चोइदिने हो, हार्ने पक्ष चोइदिने हो होइन, पार्टी टुक्रिँदैन होइन, चोइटिन्छ। एउटा कुरा चाहिँ सानो हुन्छ, जो हार्छ सानो हुन्छ होइन, जित्ने ठुलो हुन्छ होइन। अब यो बरु यो चाहिँ नि मुद्दा टुङ्गिएन भने चाहिँ पार्टी फुट्छ, किनभने उनीहरू पनि अधिवेशन गर्छ, हामी पनि अधिवेशन गर्छौँ। त्यही भएर यो पार्टीलाई चाहिँ जोगाउने हो भने, नटुक्रिन दिने हो भने यो मुद्दाको टुङ्गो चाँडै गर्नुपर्छ भनेर उहाँहरूको भनाइ थियो है त्यति बेला। अहिले पनि यही हो, यही कुरा। अब जस्तै निस्सा दिइसकेको छ, निस्सा दियो भने यो एकदम अब यो पुनरावेदनको कुराले एकदम तुरुन्तै त्यो पेशी आउने अवस्था छैन होइन। अब अग्राधिकार मागे
असो 16 भित्र पनि नआउन सक्छ।
अब कहाँ आउँछ भने त्यो अब लगभग नर्मल मुद्दाहरू जुन सर्वोच्चका नर्मल मुद्दा जो पुनरावेदनमा निस्सा पाएको छ तिनीहरू लगभग 6 महिना एकचोटि पालो आउँछ क्या है। त्यो कुर्यो भने त अब अधिवेशन त हुन्छ होइन, उसले पनि गर्न सक्छ, उसले पनि गर्न सक्छ। अब त्यसको लागि अब उसले घोषणै गरिसकेको अवस्था, गगन थापाले घोषणा गरिसकेको यो निस्सा पाएको कारणले यो गर्न पाउँदैन भनेर जसरी सभापति पद प्रयोग गर्यो नि, कानुनले के जीवित राख्यो भने शेरबहादुर सभापति हुनसक्छ यो मुद्दा टुङ्गो नलाएसम्म होइन, गगन थापा नि सभापति हुनसक्छ। गगन थापाले नभए त कारवाही गरिसक्यो होला नि सभापति त्यो नेम प्लेट राखेको अवस्थामा होइन। जस्तै महामन्त्रीको हैसियतले पत्र लेख्यो नि शशाङ्क कोइरालाले होइन, गगन थापालाई पत्र लेख्यो नि होइन। त्यो भनेको के हो भने कानुन त्यो निस्सा पाइसकेपछि जुन जीवन्त हुन थाल्यो कि त्यहाँनिर ए त्यहाँ आश छ है भन्ने कुरा भयो, ज्यान छ है भन्ने कुरा गतिविधि गरेको देखायो कानुन रूपमा है त्यो। त्यही भएर गगन थापाले केही भन्न सकेन नि त्यो विषयमा। महामन्त्रीले पत्र लेखेको विषयमा सभापति लागेकोमा के भन्यो, बल्ल तपाईँलाई डुबाउँदैछ है दाइ तपाईँको आसेपासेले होइन, तपाईँले सभापति लेखेको कानुन त पाउने होइन भनेर गगनले बोल्न सकेन नि त।
जस्तो नि अब अदालतमा मुद्दा विचाराधीन छ, यसको फैसला नआउँदै महाधिवेशन प्रक्रियामा गयो भने दुईवटा पार्टी हुने भयो, पछि जसले आधिकारिकता पाउँछ त्यही हुने भयो। यहाँसम्म ठिक छ। काङ्ग्रेसको झगडा कहाँ गएर टुङ्गो लाग्ने हो यो स्थिति देखिएन होइन त। शेरबहादुर देउवा विदेशबाट आएर सम्हाल्छन् कि मिलाउँछन् कि भन्ने कुरा थियो, त्यो पनि सकेनन् है।
न यस्तो अब यसमा हामीले अघि भने हामीले एउटा समूहले यो एकताको एउटा मोडालिटी लिएर हामीले स्पष्ट के भने एकताको महाधिवेशन गर्ने, एकताको महाधिवेशनको लागि समिति बनाउने, समिति बनाउन कसको पनि पक्ष नभएको निष्पक्ष तिनैजनासँग नजिक भएको त्यस्ता व्यक्तित्व राखेर समिति बनाउने, उसले महाधिवेशन गराउने, यो एज it is नै त्यो अहिले पनि सम्भावना छ।
अब मुद्दा मामिलामा गएपछि त तपाईँले भनेको कुरा पनि
दुवैले आफ्नो स्थान बसिरह्यो, उसले आफूलाई सभापति दाराज, उसले आफूले थाहा हामीलाई सरोकार भएन भने हामीले मोडालिटी त्यसमा शेखर दाइले उहाँले बढी इन्ट्रेस्ट दिनुभयो, सहमति जनाउनु भयो उहाँले चाहिँ होइन। त्यसपछि पूर्वबहादुर खड्कासम्म पनि कुरा भयो होइन, कुरा भयो, उहाँले पनि अब प्रत्यक्ष सहमति नदिए मुद्दाको कुरा गर्नुभयो, मुद्दाको टुङ्गिदिनुहोस् भन्ने कुरा गर्नुभयो। र पहिला यसको चाहिँ नि उहाँहरूले पटक पटक के भन्दै आउनुभएछ भने यो काङ्ग्रेस एकता गर्नु हो भने त्यसको जिम्मेवारी इनिसिएसन कसले लिनुपर्छ, गगन थापाले लिनुपर्छ होइन। एकछिनलाई हामी कमजोर पक्ष हो भने हामीले एकता गरौँ भन्दाखेरि महा कमजोर भएको फिलिङ हुन्छ, त्यो गगन थापाले लिनुपर्छ भन्ने कुरा चाहिँ नि उहाँले अरूले पटक पटक भनिआएको अवस्थामा अनि गगन थापासँग चाहिँ नि हाम्रो संवादै हुन सकेन है। उहाँको वरिपरिको सबैसँग कुरा हुन्छ, उहाँसँग अहिले उहाँ म्याक्सिमम् मान्छे चाहिँ कम्युनिकेसनमा बस्नुहुन्न, अब किन थाहा छैन, त्यो फ्रस्ट्रेसनको सिम्टम्स हो कि या बालेनले पनि कसैको फोन उठाउँदैन, मैले पनि किन उठाउने भनेर उहाँ बालेन जस्तो हुनु खोज्नु भएको हो कि थाहा छैन। हामीसँग उहाँसँग बाहेक अरूसँग सबैसँग संवाद भइसकेको छ होइन। अनि उहाँहरूको एउटा मोडालिटी छ भने जुनसुकै मोडालिटी भए जुन मोडालिटी उपयुक्त हुन्छ त्यो मोडालिटीमा गर्ने हो नि त होइन। जसरी उहाँले चाहिँ नि एकताको मोडालिटी ल्याउनुहोस्, मोडालिटी ल्याउनुहोस् भनेर चाहिँ पूर्वबहादुर खड्कादेखि शेखर कोइरालालाई भन्ने, अनि उहाँ आफ्नो मोडालिटी पनि नभन्ने, अनि एउटा मोडालिटी के पास गर्ने यही कमिटीमा थप्ने, क्या तपाईँको मान्छे हाम्रो मान्छे जाने महाधिवेशन जाने भने त्यो छ नि इजी मोडालिटी भन्छ नि, पुरानो शैलीको मोडालिटी जुन मान्दैन नि त मान्छेले होइन। त्यो मोडालिटीमा पनि अडिग हुने हो भने त्यो मोडालिटी उहाँले गर्नु खोज्नु भएको हो भने त्यो गलत हो है। उहाँ अहिले सभापति साँच्चै नै आफू सभापति हो भन्ने कुरा व्यवहारले देखाउन चाहनुहुन्छ भने उहाँले के गर्नु पर्यो भने उदारता देखाउनु पर्यो हो। जसरी मैले जहाँसम्म लाग्छ महामन्त्री कसले भनेको मैले भनेको जस्तो लाग्छ, म पार्टी एकता हुने म पद छोड्न तयार छु भने जस्तै उहाँले पनि छ नि पार्टी साँच्चीकै म एकता हुनु हो भने म पनि पद छोड्न तयार छु, सबैलाई सहज हुने मोडालिटी हामी जाउँ उहाँले भन्नुभयो भने जस्तै हामीले जुन डिजाइन गरेको मोडालिटी त्यो सबैलाई सहज हुने खालको छ होइन, कसैलाई काखा कसैलाई पाखा नगर्ने होइन, कसैको चाहिँ बहुमत नहुने मोडालिटी छ।
प्रदीप पौडेल तयार छु।
त्यो गर्न सकेको अवस्थामा साँच्चै उहाँ चाहनुहुन्छ भने उहाँलाई के आरोप छ भने म स्पष्ट भन्न चाहन्छु, पूर्वबहादुर खड्कासँग कुरा गर्ने क्रममा उहाँले के भन्नुभयो भने उहाँ काङ्ग्रेसलाई बिगार्नै आएको हो, त्यही भएर उहाँ एकता चाहनै हुन्न, त्यही भएर उहाँको कुनै मोडालिटी छैन होइन। उहाँ कुरा सुन्नुहुन्छ, होइन, त्यो विषय उहाँसँग जति पटक भेट भयो अरे पछिल्लो क्रममा पूर्णबहादुर भन्छ दुई पटक भेट गर्ने क्रम उहाँले के भन्नु पार्टी एकताको कुरै भएन अरे क्या, कुरै गर्नु भएन अरे। बाहिर चाहिँ न्युजमा आयो, तर उहाँसँग पार्टी, उहाँले पार्टीको एकता कुरै गर्नु भएन होइन, अरू कुरा गर्नुभयो अरे होइन।
अनि के कुरा गर्नुहुन्छ
त्यही भएर यो कुरा चाहिँ उहाँ स्पष्ट हुनुपर्छ। उहाँले जुन कम्युनिकेसन ग्यापिङ राख्नु भएको छ नि अहिले जोसँग पनि, उहाँ आफ्नो नातासँग कम्युनिकेसन ग्यापिङ भन्नुहुन्छ, कार्यकर्तासँग कम्युनिकेसन ग्यापिङ भन्नुहुन्छ, सीमित व्यक्तिसँग मात्र जुन कम्युनिकेसन राख्नुभएको छ नि, उहाँको भोलिका दिनमा त्यो असफलताको कारण चाहिँ छ नि। उहाँलाई के देखिन्छ भने चाहिँ नि त्यो चुनाव हारेपछि उहाँ फ्रस्ट्रेसन भएको हो कि भन्ने कुरा त्यसले दर्शाउँछ। एक दोस्रो कुरा के भने उहाँ जब चुनाव हारेपछि सभापति त हो नि, आफू सभापति भएपछि त उहाँले अब म काङ्ग्रेसलाई एकजुट बनाएर लान्छु, कसैको गुनासो रहन दिन्न, कसैलाई काखा पाखा गर्दिनँ भनेर उहाँले जुन प्रकारले बोल्नुपर्ने गर्नुपर्ने त्यो उहाँबाट भइरहेको छैन। किन भइरहेको छैन थाहा छैन। म के चाहन्छु भने साँच्चै गगन थापाले पार्टी बलियो बनाउन चाहने हो भने यो पार्टीभित्र देखेको कमी कमजोरी त्रुटिलाई सच्याउनु चाहिँ म पहल गर्छु, म सम्बोधन गर्छु, आफूले त्यागेर भए पनि म होइन समाधान ल्याउँछु भनेर उहाँले भन्नु सक्नुभयो भने साँच्चै उहाँ चाहिँ सभापति हुन लायक र सभापति मान्न लायक हुन्छ। होइन यो बुढाहरू बोलिरहन्छन्, बुढाले अलिक बुढाको कुरै सुन्दैन कसैले, मैले किन सुन्न जरुरी छ भन्ने उहाँलाई लाग्छ भने होइन
काङ्ग्रेस रसातालमा पुग्छ।
पुग्छ।
ल ठिक छ, अब यो काङ्ग्रेसको कुरा हो। अब देउवाले बोलिसकेपछि त्यसले पराक्रम ल्याएको छ, राजावादीहरू खुसी छन्, प्रचण्डले चेतावनी दिएका छन्, हिजो चाहिँ सँगै लडेर ल्याएको तिम्रै पार्टीको नेता सुशील कोइरालाको नेतृत्वमा बनेको सरकारले बनाएको संविधान, सुशील कोइरालालाई संविधानका पिता भनेर पनि भन्छन् काङ्ग्रेसीहरू। आज तिमीले त्यहाँबाट हिन्दू राष्ट्र ल्याएर धर्मनिरपेक्षता नै फाल्यौ भने चेतावनी दिन्छौ, हामी सडकमा मान्छे उतार्छौँ भनेर प्रचण्डले चेतावनी दिएका छन्। शेरबहादुरले यसलाई कसरी सेफ ल्यान्डिङ गर्ला त्यो?
मैले अघि भने नि,
अनि अब तपाईँले भनेको जस्तो गैर हिन्दूहरूको पनि एउटा मोर्चा बन्ला, धार्मिक द्वन्द्वमा जाने खतरा होला, अब यो कुरा कसरी सम्बोधन हुन्छ?
अनि यस्तो अब मैले के भने शेरबहादुरले जे बोले त्यो कसैले गलत कन्भिन्स गरेको आधारमा बोलेको हो। शेरबहादुर आफैले सबै कुरा चाहिँ नि अहिले जसरी राजा चाहिँ नि के छन् भने आरएसएसका हरूलाई कन्भिन्स भएपछि भाजपालाई कन्भिन्स गर्छ, त्यहाँ पुरै भारत होइन राजावादी हुन्छ या राजाको समर्थन आउँछ भने जुन हालेको छ नि त्यस्तै शेरबहादुरको दिमागमा नि हालेको छ, त्यो गलत कुरा हो है। अब प्रचण्डले किन चाहिँ नि हिन्दू बोल्यो भन्ने बित्तिकै प्रचण्ड किन रिसायो भन्दाखेरि प्रचण्डहरू भनेको, प्रचण्ड स्पेसली या कम्युनिस्टहरू भनेको होइन गैर हिन्दूवादी हुन्, त्यो त मान्नुहुन्छ। त्यो जातले हिन्दू भए पनि राजनीतिले गैर हिन्दू हो नि त। गैर हिन्दू भएको कारणले गर्दा उहाँहरूले थाहा छ कि यहाँ हिन्दूको शब्द उच्चारण भयो भने तपाईँलाई मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भन्ने गरेँ, के गरेको छु भने नेपालमा हिन्दुत्व स्थापना गर्नको लागि के डिजाइन छ भने होइन, नेपाली हिन्दूहरू चाहिँ उग्रवादी छैनन्, कट्टर छैनन्, आक्रामक छैनन्, सहिष्णु छन्। त्यही भएर जुन प्रकारको खाँचो छ नि आन्दोलनमा त्यो गतिविधि नगर्ने भएकोले भारतको जुन बोर्डर लाइनमा बसेका हिन्दूहरूलाई हामी अतिवादी भन्छौँ नि, अतिवादीहरूलाई नेपालको यो आन्दोलनमा ल्याउने होइन, अनि तिनीहरू मार्फत चाहिँ नि यहाँ चाहिँ नि समस्या क्रिएट गर्ने जेनजी आन्दोलन जस्तो हालत पुर्याएर अनि हिन्दू राष्ट्र कायम गर्न सकिन्छ भन्ने एउटा डिजाइन लिएर बसेका छन्। ती डिजाइन लिएर बसेकाहरूको अगेन्स्टमा फेरि के छ भन्दाखेरि यिनीहरूले यसरी आयो भने हामी यसरी काउन्टर दिन्छौँ भन्ने चाहिँ नि सोचमा, जस्तै तपाईँको धरानको जुन चर्चको कुरा विवाद उठेको थाहा छ तपाईँलाई, त्यति बेला या विराटनगरको एकजना चाहिँ नि के योगीले चाहिँ आफूले आफूलाई गोली हानेको कुरा थाहा छ। त्यो गोली हानेपछि चाहिँ आफूले आफूलाई गोली हानेर चाहिँ अज्ञात भनेर मैले भनेपछि यो गैर हिन्दूलाई आरोप लाग्छ र हिन्दूहरू यसरी उछलिन्छन् कि यसरी भार ठेक्न सक्दैन भन्ने जुन मान्यताले उहाँले गर्नुभयो, तर त्यो डिस्क्लोज भएपछि हिन्दूहरू उछलेन है। त्यस्तै धरानमा जुन चाहिँ नि चर्च बनाएको विषयका र त्यसपछि गाई खाने इस्यु उठ्यो, अनि त्यो एकातिर चाहिँ नि हाम्रो हर्क साम्पाङलाई दोष दिए, नेतै त्यही हुन् भनेर। अनि योजना के थियो भने जसरी बाबरी मस्जिद भत्काएको जस्तो गरेर होइन अरू सबै हिन्दू एकत्रित भएर चाहिँ नि धरानमा गएर त्यो चर्च भत्काउने भन्ने योजना थियो है। तर राज्यले पनि गर्न दिएन, गर्नु पनि सकेन, त्यो मास पनि उत्रेन। अब त्यो मास, अब त्यस्तो मास उतार्न चाहिँ नि त्यो बोर्डर लाइनको हिन्दूहरू मात्र ल्याएर सम्भव छ।
त्यही भएर शेरबहादुर यो बोलेका छन्।
त्यो ल्यायो भने भारतले चाहिँ नि दुर्गा प्रसाईलाई यो योजना भएको दुर्गा प्रसाईलाई के चेतावनी दिएको छ भने, सम्झाएको छ भने तिमीहरूले यहाँबाट पैसा लिएर जाऊ केही छैन, तर यहाँबाट मान्छे लिएर गयो भने अमेरिकाले सेना उतार्छ नेपालमा। अमेरिकनहरूलाई के छ भन्दाखेरि उनीहरूले एसपिपीमै पनि छ, नभए पनि अमेरिकाले चाहे पनि गर्छ। त्यसमा के छ भन्दाखेरि उनीहरूको कम्युनिटीलाई, उनीहरूको प्रोजेक्ट र प्रोजेक्ट बचाउन र कम्युनिटीलाई बचाउन संसारमा जहाँसुकै पनि सेना परिचालन गर्ने उनीहरूको त्यो छ, योजना छ है।
एमसिसी भएपछि सजिलो भयो, किनभने उनीहरूको प्रोजेक्ट हो नि त त्यो, होइन? एमसिसीलाई टेकेर हाम्रो प्रोजेक्ट बचाउन भनेर उनले सेना उतार्छ। त्यो उतार्ने क्रममा भारतलाई त्यसले हानि छ, घाटा छ, नोक्सानी छ। अमेरिकन सेना आयो भने होइन भारतलाई समेत घाटा छ, हानि छ, नोक्सानी छ, होइन? त्यही भएर भारतले पनि चाहिँ नि आफ्ना बोर्डर लाइनका जनताहरू नेपालमा हिन्दुत्वको आन्दोलन नजाओस् भन्ने चाहन्छ।
अब त्यसो हो भने देउवाले भनेको कुरा चाहिँ हिन्दू राष्ट्र मात्रै हो, हिन्दू अधिराज्य होइन। यहाँ त राजावादीहरूले
त्यो त देउवाले कहीँ हिन्दू राष्ट्रको कुरा पनि गरेको छैन, हिन्दू अधिराज्यको कुरा गरेको छैन। उसले के भन्यो, म हिन्दू हुँ भन्यो क्या, त्यति हो भनेको।
त्यति हो।
त्यो भनेको खुस पार्न, मैले भने नि आरएसएसलाई खुस पार्न,
भनेको अब पार्टीको आधिकारिक पाउन हो अथवा सत्तामा जान हो, हेरेर बाँकी।
खुस पार्न समर्थन पाउनु पऱ्यो नि, वैदेशिक समर्थन पाएन, आरएसएसको समर्थन हुन्छ भने कसैले कन्भिन्स गरिदियो। अनि त्यस्तै भारतीय आरएसएसको त हस्ताक्षर त भएकै हो नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि समय दिनुभएकोमा बोल्ने क्षमता दिनु।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.